तीज विशेष कार्यक्रम प्लस टिचर्स फेयरवेल प्रोग्राम समारोहका सभाध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री खेमराज तिमिल्सिनाज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि विनय त्रिवेणी गाउँपालिकाका अध्यक्ष श्रद्धेय श्री घनश्याम गिरीज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री मनबहादुर विकज्यू, यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू टिकाराम नेउपाने, जितबहादुर ढेङ्गाज्यू, यसै गरी अन्य विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घका पदाधिकारीहरू आउँदै हुनुहुनेछ, आइरहनु भएको समाचार मलाई आइरहेको छ। यसै गरी आज यस कार्यक्रममा लामो समय शिक्षा क्षेत्रमा योगदान दिएर निवृत्त हुनुभएको, पेन्सनमा बस्नुभएका श्रद्धेय पूर्व प्र बाबुराम जीसीज्यू, यसै गरी राहत कोटामा रहेर 60 वर्षसम्म शिक्षा सेवामा समर्पित व्यक्तित्व श्री मुक्तिराम पाण्डेज्यू, यसै गरी हामीसँग केही समय शिक्षण पेसामा, केही वर्ष शिक्षण पेसामा रमाएर अहिले सरुवा भएर कुमारवर्ती माविमा सरुवा हुनुभएका हाम्रा श्रद्धेय सहकर्मी शिक्षक श्री बसन्तराज चापागाई, यस हलमा उपस्थित मेरा प्यारा शिक्षक सहकर्मी मित्रहरू, कर्मचारी मित्रहरू, साना बाबु नानीहरू, सर्वप्रथम 2082 सालको तीज पर्व हरितालिका तीज हाम्रो घर आँगनमा आइपुगेको छ। जताततै हर्ष उमङ्ग छाइरहेको छ। यसै सन्दर्भमा हाम्रा शिक्षक दिदीबहिनीहरूलाई विद्यालयले दर खुवाउने कार्यक्रम निरन्तर राख्दै आइरहेको सन्दर्भमा आज हामीले यो दर खुवाउने कार्यक्रम आयोजना गरेका छौँ भने यसै मेसोमा निवृत्त हुनुभएका शिक्षक साथीहरू र सरुवा हुनुभएका शिक्षक साथीहरूलाई समेत विदाई गर्ने कार्यक्रम पनि जोडिएको छ। यस कार्यक्रमलाई महत्त्व दिएर पाल्नुहुने प्रमुख अतिथि विनय त्रिवेणी गाउँपालिकाका श्रद्धेय अध्यक्ष एवं सम्पूर्ण अतिथि र यहाँ उपस्थित जन जनलाई म व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हामी हरितालिका तीजको सम्मुखमा छौँ, मैले भनिहालेँ। यस पावन अवसरमा हाम्रा मातृशक्ति दिदीबहिनी आमाहरू, शिक्षक मित्रहरू सबैलाई म 2082 सालको हरितालिका तीजको पावन अवसरमा सुख, शान्ति, समृद्धि, पेसागत विकासको निम्ति हार्दिक शुभकामना दिन चाहन्छु। तीज अब केवल महिलाहरूको मात्र चाड हो भन्नेमा सीमित रहेन। अहिले त पुरुषहरूलाई झन् चाँडो तीज लाग्छ। समानताको युग छ। सबै चाडपर्वहरू बराबरी रूपमा हामीले मान्छौँ। महिला पुरुष एकाकार भएर हामीले चाडपर्वहरूको आस्वादन लिने गर्छौँ। त्यसकारण यो तीजले पनि पुरुषहरूलाई निकै उत्साहित बनाएको हुन्छ, उमङ्गित बनाएको हुन्छ, तरङ्गित बनाएको हुन्छ, रोमाञ्चित बनाएको हुन्छ। अझ अर्को भाषामा भनौँ भने आमा दिदीबहिनीहरूको निहु पारेर रातो बाले कोया कोया, सुत्केरीलाई खुवाया, सुत्केरीको निहु पारी टाउको मैले खाया भने जस्तो आमा दिदीबहिनीको निहु पारेर हामीले पनि विभिन्न स्वादिष्ट पकवानहरू खान पाइरहेका छौँ। त्यसकारण सरले विभेद गरेर म्याडमहरूलाई मात्रै शुभकामना दिनुभयो, हामीलाई चाहिँ दिनु भएन भनेर सरहरू टुस्स पर्नु भएन। सबै पुरुष महिला शिक्षक साथीहरू लगायत जतिले यो हरितालिका तीज ससम्मान मान्नुहुन्छ, आराध्य देवको चाहिँ आराधना गर्नुहुन्छ, सबै सबै नेपालीलाई, देश विदेशमा रहने सबै सबै नेपालीलाई, पूर्व यस विद्यालयका शिक्षक विद्यार्थी सबै सबैलाई पनि म हार्दिक शुभकामना दिन चाहन्छु। अब हामी विदाईतर्फ लागौँ। स्वाभाविक रूपले पनि 60 वर्ष उमेर पुगिसकेपछि हामीले यो पेसामा रहन पाउँदैनौँ, नेपालको कानुनले वर्जित गरेको छ। त्यसपछि वृद्धावस्था सुरु भयो भनेर बुझ्दा हुन्छ।
60 वर्षको उमेर पार गरेर खाली हात विदाई हुनुभएका हाम्रा श्रद्धेय पूर्व प्रशिक्षक अनन्य मित्र मुक्तिराम पाण्डे सरलाई म बाँकी जीवन सुखमय होस्, आनन्दमय होस् भन्ने शुभकामना दिन चाहन्छु। म आफै स्वयं पनि शिक्षक महासङ्घको जिल्ला उपाध्यक्ष भएर हर फोरममा अलि हार्ड लाइनर भएको हुनाले कडा किसिमले कुरो राख्दा राख्दै पनि हामीले समग्रमा राहत शिक्षकका सम्पूर्ण हक अधिकारहरू अहिलेसम्म स्थापित गर्न सकेका छैनौँ। केही गाउँपालिकाहरूले आंशिक रूपमा हाम्रा कुराहरूलाई सुनेर राहत शिक्षकहरू 60 वर्ष उमेर पुगेर वा नपुग्दै यदि निवृत्त हुन चाहनुभयो भने 3 लाख 5 लाख उहाँहरूलाई एउटा गोल्डन ह्यान्डसेकको रूपमा पालिकाहरूले दिएर बिदा गर्ने चलन देशभरिका केही पालिकाहरूमा चलि नै रहेको छ। यो विषयमा हामीले हाम्रो गाउँपालिकालाई ध्यान आकृष्ट पहिला गर्न सकेनौँ, भन्न सकेनौँ कि कसो भयो। र हाम्रा अभिभावक श्रद्धेय अध्यक्ष घनश्याम गिरीज्यू यहाँ हुनुहुन्छ। मुक्तिराम पाण्डेलाई सकिन्छ भने गोल्डन ह्यान्डसेकको रूपमा केही पालिकाले सहयोग गर्न सक्यो भने हामी अत्यन्त अनुग्रहित हुने थियौँ। यदि उहाँ रिटायर हुनुभयो, अब उहाँलाई सकिन्न भने पनि आउने राहत शिक्षकहरू पेसा छोड्दाखेरि खाली हात घर फर्किन नपरोस्। मानव जीवन हो, एक बारको जुनी हो, त्यही पेसामा लागेका थाहै भएकाले निवृत्तिभरण पाइरहेका हुन्छन्, तर करार र राहतमा रहेकाहरू खाली हात घर फर्किनुपर्छ। र म अध्यक्षजीलाई के पनि विनम्र अनुरोध गर्छु भने मान्छे धनले सम्पन्न हुन्छ, अथाह सम्पत्ति छ भने त्यो मान्छे शिक्षण पेसामा नेपालमा आएको छैन। विकसित देशमा सबभन्दा बढी योग्य भएका, सिपालु, धेरै योग्यता भएका, क्षमता भएका मान्छे चाहिँ शिक्षा क्षेत्रमा आएका छन्। तर नेपालमा चाहिँ के देखिएको छ त भन्दा थर्ड ग्रेडका, तेस्रो श्रेणीमा पास हुने, घरमा कुटो कोदालो गर्न एक वर्ष खान चाहिँ कठिन कठिन हुने, कोही हाले पनि दुःख गर्न झ्याउ मान्ने हामी शिक्षक पेसामा आबद्ध रहेका छौँ। त्यसकारण हामी सम्पन्न छैनौँ। यसबारेमा राज्यबाट स्रोत साधन पालिकामा आएको छ, त्यसबाट केही मात्रै छुट्याइदिनु भयो भने पनि मुक्तिराम सर जस्ताको हृदयबाट तपाईँले प्रशंसा पाउनुहुनेछ। यदि अर्को जुनीमा धर्म प्राप्त भएर स्वर्गको वास हुने हो भने पनि त्यो सुविधा दिलाउने सबैले त्यसको भागीदार हुनुहुनेछ भन्ने मलाई लाग्छ। अब उपरान्त मुक्तिराम पाण्डे सर जस्तै राहतमा कार्यरत शिक्षकहरू खाली हात जान नपरोस् भन्दै पुनः म उहाँलाई हार्दिक सुखद जीवनको, बाँकी जीवनको प्रगतिको कामना गर्दछु र तपाईँ चिन्ता नमान्नुहोस्, हामी पनि साथमा छौँ, त्यसै ठाउँमा बसेका छौँ। अन्य कुनै उमेरले पेसामा संलग्न हुन नदिए पनि हामी अन्य क्षेत्रमा सहकार्य गरेर अगाडि बढ्न सक्छौँ। बाबुराम जीसी सर निवृत्ति भरण लिनुभएको छ, उहाँले पेन्सन लिनुभएको छ, जेन तेन उहाँको चुलो चौकोमा दाउरा बल्ने सुनिश्चितता भएको छ। त्यति भएसम्म दाल र भातसम्म खान पुग्छ अहिले 22-25 हजार पेन्सनले, त्यहाँभन्दा ठुलो कुरो त केही पनि छैन। र त्यसैका निम्ति जीवनभर सङ्घर्ष गर्नुभयो। त्यो निवृत्ति भरण अब हामीले कागजात सबै पूर्ण गराइदिएका छौँ। त्यसको निम्ति तपाईँ बाँकी जीवन स्वस्थ रहनुहोस्, निरोगी रहनुहोस्, व्यतीत गर्नुहोस्, यही शुभकामना दिन चाहन्छु। हाम्रा अनन्य मित्र बसन्तराज चापागाईलाई विदाई गर्नुपर्दा म अत्यन्त भावविभोर भएको छु। म अलिकति कष्ट सहन सक्ने र कुनै पनि विषयवस्तुमा सङ्घर्ष गर्न सक्छु भन्ने लाग्ने हुनाले मेरो आँखाबाट आँसु नझर्ने मात्र हो, तर आज बसन्तराज चापागाईलाई विदाई गर्नुपर्दा मन मेरो चाहिँ रोएको छ। कारण के हो भने म आज स्पष्ट रूपमा सरहरूलाई भन्न चाहन्छु, कुनै पनि काम टिममा बसेपछि काम गर्ने भनेर निर्णय गर्यो भने त्यो काम जसरी पनि हामीले गर्नुपर्छ। तर अरूको गराई र बसन्तराज चापागाईको गराईमा फरक छ। बसन्तराज चापागाईले काम गर्ने भनेपछि ल गर्ने सर भनेर उहाँ काम गर्न जानुभयो भने उहाँले आफै के के व्यवस्थापन गर्नुपर्ने हो, सामग्री आदि इत्यादि आफै व्यवस्थापन गरेर मैले यो गरेँ भनेर आउनुहुन्थ्यो। मान्छे प्रवृत्तिगत रूपबाट दुई प्रकारको हुन्छ। मानौ चाहिँ घर बनाउन जाने बसन्त सर र मैले निर्णय गरियो, हामी सबै शिक्षक स्टाफले निर्णय गरियो आज एउटा टोयलेटको कोठा बनाउने। बसन्त सरलाई जिम्मेवारी दिइयो भने उहाँले टोयलेट यहाँ बनाउँदा राम्रो हुन्छ, यहाँबाट इँटा ल्याउने, यहाँबाट सिमेन्ट ल्याउने, यी कुल्लीहरू राख्ने, सकभर हेड सरको आशय बुझेर यतिसम्म सस्तोमा यो बनाइयो भने राम्रो हुन्छ भनेर उहाँ आफै स्वस्फूर्त मितव्ययी ढङ्गले अत्यन्त पारदर्शी ढङ्गले काम गर्ने शिक्षक साथी हुनुहुन्थ्यो।
कार्यक्रम माया राख्नुभयो।
उहाँलाई थप प्रहले त्यस्तो केही भनिरहनु पर्दैन थियो, त्यसकारण उहाँ विशेष गुणले युक्त चाहिँ शिक्षक हो।
म यहाँ ढाल्पुमा छु। अनि म कार्यक्रम कार्यक्रम
त्यही काम अर्को कसैलाई जिम्मा दिइयो भने ल बनाउने भन्यो भने सर इँटा कहाँबाट ल्याउने, एमबी इँटाबाट ल्याउने, पैसा बेसी माग्यो, सिमेन्टवालाले रेक्सा पाइएन, हरमा क्वेसन हरमा क्वेसन, त्यो एउटा टिमवर्कै भएन।
मैले 1000 आउँथ्यो।
त्यसकारण यो आकाश जमिन छ।
भयो त समाधान मेरो कार्यक्रम।
प्रवृत्तिगत रूपबाट क्वेसन मात्रै गर्ने, त्यसमाथि अझ नेगेटिभ क्वेसन गर्ने, त्यसमाथि अझ कामचोर प्रवृत्ति देखाउने, त्यो एक किसिमको प्रवृत्ति हो भने जिम्मा दिएपछि त्यो सम्पन्न गरेर चाहिँ देखाउने आँट साहस अर्को प्रवृत्ति हो। त्यो आँट साहस चाहिँ बसन्त सरमा थियो। उहाँकै कारणले गर्दा आज 3-4 वर्ष होला हामीले कतै जोगाड गरियो होला, ल्याइयो होला। आवासीय रूपमा नेपालमा साइन्स पढ्ने विद्यार्थीलाई दाल भात तरकारी सबै खुवाएर फेरि पढाउने स्कुल भानुदय नमुना माध्यमिक विद्यालय मात्रै हो। त्यसको श्रेय प्रहलाई जान्न, बसन्त सरलाई जान्छ। प्रहले यताउति हिसाब किताब मिलाउला, तर यो समाज कस्तो रहेछ भने यसरी ल्याएर जो गरेर बचाएर एक ठाउँमा खर्च गरेर काम देखायो भनेदेखि यसले लो कहाँबाट ल्यायो, के गर्यो, कति खायो, कति कमायो भन्ने समाज रहेछ यो। त्यसरी चाहिँ हामीले सेवा दिन पनि गाह्रो रहेछ। यहाँ सेवा दिँदा पनि चोरको आरोप लाग्छ कि जस्तो भइसक्यो। यसरी ल्याएर बचाएर गोजीमा हाल्यो भने राम्रो हुने समाज रहेछ यो। तर पनि हामी यो समाजलाई कसै न कसैले परिवर्तनको हात अगाडि नबढाएसम्म त बढ्दैन। त्यसकारण हामीले त्यो देखाएका छौँ। त्यो जिम्मेवारी पुरै दाल भात तरकारी पोसिलो खानेकुरा के खानु थाहा विद्यार्थीले, मलाई केही थाहा छैन। दाल चामल रोटी कहाँबाट ल्याउनु भयो मलाई केही थाहा छैन, बिल यति भयो भन्नुहुन्थ्यो, पैसा लिनुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो। अहिलेसम्म उहाँले कहिल्यै क्वेसन गर्नु भएन, कहिले अहिलेसम्म बाँकी पसलेले दिएन। कुन पसलबाट ल्याउनु भयो मलाई थाहै भएन। पसलेले बाँकी दिएन, आज साग भएन, आज आलु भएन भनेर त्यो प्रहलाई टर्चर गर्ने काम उहाँले गर्दै गर्नु भएन। टिमवर्कमा काम गर्ने मान्छे हो उहाँ। त्यसकारण उहाँलाई हामीले विदाई गर्दाखेरि यो विद्यालयको गति अलिकति धीमा हुन्छ, त्यो कसै न कसैले पक्रिनुपर्छ, पछिल्लो पुस्ताले पक्रिनुपर्छ। त्यसकारण पनि जुन हातमा हात मिलाएर एउटा आँटिलो काम गर्ने क्षमता उहाँले देखाउनु भएको छ, त्यो अत्यन्त प्रशंसनीय छ। मेरो मन चाहिँ रोएको छ। एउटा टिचरलाई पनि यस्तै गरी चाहिँ सरुवाको सहमति दिँदाखेरि मैले भित्रभित्र रोइ रोइ सही गरेको त्यो उदयराज बस्याल, मैले त्यो पटक पटक नाम लिन्छु, अब नाम लिनेमा दुईवटा हुनुहुने हो, उदयराज बस्याल र बसन्त चापागाई। धेरैलाई सरुवाको सहमति दिइयो होला, कतिलाई त बल्ल ठिक भयो गइस पनि भनियो मनमनले। किन भन्दा जसले क्वेसन गर्छ, जसले चाहिँ प्रहलाई अथवा व्यवहारिक रूपमा टर्चर गरेर डोमिनेट गर्ने, यो गर्ने ऊ गर्ने काम गरेपछि त्यहीँ चाहिँ डुप्लिकेट बिल बनाएर 50 रुपियाँ बढी खान खोज्ने, अनि त्यहाँबाट के अरे यो हिसाब किताब कहाँ गयो कहाँबाट आयो भनेर फेरि ठुला गफ गर्ने, त्यस्ताहरूको लागि त कहिल्यै मन रुने कुरो त भएन नि। त्यस कारण तपाईँहरूले पनि बसन्तराज चापागाईबाट त्यो कुरा चाहिँ सिक्नुपर्छ। र उहाँ टाढा जानुभएको छैन, उहाँलाई यहीँ रोकेर राख्न पनि सकिन्थ्यो, उहाँ पनि बस्न चाहनु भएको थियो, तर परिस्थिति के पर्यो भने उहाँले तेस्रो व्यक्तिलाई दिएर आफू चाहिँ यहीँ बस्न चाहिरहनु भएको थियो, तर दोस्रो व्यक्तिले नछोडेको हुनाले उहाँलाई त्यहाँ हार्दिकताका साथ त्यहाँको समाजले पनि एक्सेप्ट गर्यो। अब केही वर्षपछि उहाँ त्यहाँ प्रह पनि हुँदै हुनुहुन्छ। हामीले चाहिँ तपाईँको सहकार्य गर्न सक्छौँ, सबै गर्न सक्छौँ। र एउटा कुरा मैले उहाँलाई बोलिदिएको कुरा पनि के हो भने समितिका साथीहरूले पनि सुन्नुपर्ने कुरा, हाम्रो यहाँ म्याथको चाहिँ दरबन्दी खाली रह्यो भने उहाँको म्याडम पर्वत पढाउँदै हुनुहुन्छ, त्यहाँबाट हामीले यहाँ ल्याउने कुरा पनि गरेका छौँ। त्यो ल्याउनका निम्ति यो ओपनली भनिदिएपछि राम्रो हुन्छ, हामी प्रयास पनि गर्छौँ। त्यतिखेर नियम कानुनले के भन्छ र भोलि चाहिँ यदि उहाँको म्याडम यहाँ आउनुभयो भने उहाँ फेरि त्यहाँबाट यहाँ पनि आउनु सक्नुहुन्छ। अहिले तत्कालै हामीलाई साइन्स पढाउने धेरै समस्या छ। मैले यतातिर चाहिँ तपाईँको अर्जुन सर र सागर सरलाई भनिसकेको छु। अबको नेतृत्व कसले लिँदै हुनुहुन्छ सर? कसले लिँदै हुनुहुन्छ? बसन्त सरको ठाउँमा अब
मिलेर गरौँ।
मिलेर होइन, एकजनाले चाहिँ नामै लिनु पऱ्यो, किन भन्दा भोलिबाट पिरियड खाली हुनु भएन। आज एउटा अभिभावकले 5 दिनसम्म ट्युसन पढाइ किन भएन साइन्सको भन्ने कुरा आइसक्यो। क्लासमा त लिनुभयो होला, ट्युसन लिनुभयो होइन। त्यस कारण तपाईँ पनि उहाँबाट जाने आउने भएको हुनाले सागर सर खोइ मैले विशेष परामर्श लिँदा ल उठ्नुहोस्, आजबाट चाहिँ उहाँलाई कार्यभार विज्ञान र यो फिल्डको चाहिँ इन्चार्जको जिम्मेवारी प्रदान गरिएको छ। ताली बजाउनु। अर्जुन सर उहाँबाट लिनुहोला सबै सामानहरू के के छन् साइन्सको, तपाईँ अब इन्चार्ज हो, कुरा बुझ्नुभयो? साइन्स ग्रुप र यो ब्लकको पुरै र पिरियडहरू खाली हुनु भएन, ट्युसनमा पनि साइन्स खाली हुनु भएन, तपाईँले काम गराउनु पर्यो टिममा। र यसरी चाहिँ म पुनः हाम्रो बसन्त सरलाई उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। म्याडमलाई यहाँ ल्याउन सकियो भने तपाईँ पनि आवश्यकताले हो, एउटा क्वालिटी निकाल्नु पर्यो। उहाँ आएपछि विज्ञानको क्षेत्रमा भलै रिजल्ट कहीँ ठाउँमा चाहिँ कहीँ कमी कमजोरी हुनसक्छ। एक दुईवटा कुरा त के भयो भने आफ्नै चापागाईलाई बढी माया मान्दा दुइटै चापागाई उहाँसँग झगडा गरेर अलिकति उहाँको पर्फर्मेन्स पनि घट्यो। अलि रिसा त मभन्दा रिसाएको होला र, तर पनि उहाँलाई पनि त्यसरी त्यो रूपमा पनि लिइयो। आफ्नै चापागाईलाई अगाडि बढाउँछु भनेर पिट्नु भएछ, पिट्दाखेरि उल्टो पऱ्यो। त्यस्तो पनि हुन्छ कहिलेकाहीँ राम्रो गर्छु भन्दा भन्दै पनि। त्यस कारण म मुक्त कण्ठले कुनै क्लेश नराखिकन उहाँ एकदम बेस्ट टिचर हो, तर पनि भित्री मन रुवाएर बिदाई गर्नु परेको छ। उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र म धेरै भाषण गरिरहन चाहन्न। पुनः पनि पुनः सबैलाई चाहिँ हरितालिका तीजको शुभकामना। यसै गरी प्रमुख अतिथि लगायत सबैलाई यो कार्यक्रममा स्वागत र बिदाई भएर जाने सम्पूर्ण साथीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अब र फेरि यहाँ थोरै छुटिहाल्यो एक लाइन। हाम्रो अस्मिता कार्की र निलम कार्कीलाई पनि आज हामीले बिदाई गरेको। यो एउटा यस्तो समस्याको रूपमा रहिदियो कि यो विद्यालयमा उहाँहरूले जोइन गर्नुभयो, उहाँहरू कानुनी रूपबाट यहाँ आएपछि अर्को टिचर आएपछि अटोमेटिक निस्कने हो। र मैले क्लियर रूपमा भनेको पनि थिएँ, तपाईँहरूको सिद्धियो, तपाईँहरू यहाँबाट निस्किने हो, निजी स्रोतमा पाल्ने स्थिति छैन, 6जनालाई गत वर्ष निकालिएको छ भनेर मैले क्लियरली भन्दा पनि कता कता गाँजे माझे, अनि त्यसपछि फेरि त्यो गाँजे माझेभित्र राजनीतिको रङ मिसिएपछि उहाँहरू पनि आशावादी हुने, एउटाले एउटा कुरो भनिदिने, अर्कोले अर्को कुरो भनिदिने, उहाँहरू पनि अलमल अलमल हुनुहुन्थ्यो। तर विद्यालयबाट करारमा नियुक्ति भएको टिचर अर्को टिचर आएपछि निस्किने हो। उहाँहरूको पनि म उज्जवल भविष्यको कामना गर्दछु। फेरि अवसर मिल्यो भने आउने हो, त्यसमा त दुविधा छैन, त्यसका त आफ्ना प्रक्रिया छन्। आज उहाँहरू दुवैजना आउनु आए जस्तो मैले देखेको छैन, तर उहाँहरू यहाँ नभए पनि उहाँहरूको सुख शान्ति समृद्धि, दुइटै महिला हुनुहुन्छ, हरितालिका तीजको शुभकामना दिन चाहन्छु। यति भन्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। सबैको जय होस्।